हेलो गाइज, म हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। साथीहरु, एडसेन्स एकाउन्टको आइडेन्टिटी भेरिफाई गरिसकेपछि तपाईको एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ, जसलाई तपाई पिन भेरिफाई पनि भन्न सक्नुहुन्छ। र एड्रेस भेरिफाई कसरी हुन्छ भने तपाईको एडसेन्स एकाउन्टमा राख्नु भएको जुन एड्रेस छ त्यो एड्रेसमा एडसेन्सको तर्फबाट एउटा लेटर आउँछ र त्यो लेटरमा चाहिँ तपाईको पिन हुन्छ एउटा 6 डिजिटको, त्यो पिन तपाई राखेर तपाई एड्रेस भेरिफाई गर्न सक्नुहुन्छ। र एडसेन्सले सेन्ड गरेको लेटर चाहिँ कहिलेकाहीँ हामीले दिएको एड्रेससम्म चाहिँ आइपुग्दैन कुनै कारणवश, र तपाईको एकचोटिमा यदि आइपुगेन भने तपाई तीनचोटि चाहिँ रिसेन्ड गर्न सक्नुहुन्छ। र तीनचोटिमा पनि तपाईको लेटर तपाईको घरसम्म आइपुगेन भने त्यस्तो खण्डमा तपाईको एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई यानि कि पिन भेरिफाई कसरी गर्ने म्यानुअली गर्न सक्नुहुन्छ, यसबारेमा म तपाईहरुलाई यस भिडियोमा बताउन गइरहेको छु। हजुर साथीहरु, तपाई बिना पिनको पनि आफ्नो एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई गर्न सक्नुहुन्छ। तर म्यानुअली तपाई आफ्नो एडसेन्स एकाउन्टको भेरिफाई गर्नुभन्दा पहिला एउटा कुरा बुझ्नुपर्ने के छ भने तपाईको एडसेन्स एकाउन्टको जुन पिन हुन्छ त्यो चाहिँ तीनचोटि रिसेन्ड गरेको हुनुपर्छ। तीनचोटि यदि तपाई पहिले रिसेन्ड गर्नुभएको छैन, मानुस कि तपाई एकचोटि मात्र रिसेन्ड गर्नुभयो अनि त्यसपछि यदि तपाई आफ्नो कुनै डकुमेन्टबाट म्यानुअली बिना पिनको एड्रेस भेरिफाई गर्न लाग्नु भएको छ भने तपाईको यस्तो खण्डमा चाहिँ एड्रेस भेरिफाई हुँदैन। त्यही भएर तपाईको पिन चाहिँ एकचोटि आएन भने तीनचोटिसम्म तपाई रिसेन्ड गर्नुहोला र तीनचोटिमा पनि आएन भने बल्ल आज जुन तरिका म तपाईहरुलाई बताउन गइरहेको छु यो तरिका चाहिँ अपनाउनु होला। बिना लेटरको बिना पिनको तपाईको एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई गर्नको लागि तपाईलाई चाहिँ एउटा डकुमेन्टको आवश्यकता पर्छ, जस्तै पासपोर्ट, ड्राइभिङ लाइसेन्स, नागरिकता, यो तीनवटा मध्ये कुनै एउटा भयो भने तपाईको एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई तपाई गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो पासपोर्टबाट तपाई आफ्नो एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई गर्न चाहनुहुन्छ भने तपाईको पासपोर्टको जुन मेन पेज हुन्छ जहाँनिर तपाईको नेम हुन्छ, डेट अफ बर्थ हुन्छ, पासपोर्ट नम्बरहरू सबै कुरा हुन्छ, त्यो पेजको फोटो र सबभन्दा ब्याक साइडमा चाहिँ तपाईको पासपोर्टमा सबभन्दा ब्याक साइडको पेजमा चाहिँ तपाईको एड्रेस हुन्छ, त्यो पेजको पनि तपाई चारवटै कुना देखिने गरी फोटो तपाईले खिच्नुपर्छ र त्यो फोटोलाई चाहिँ एकै ठाउँमा, मतलब एउटै फोटोमा जोडेर एकै ठाउँमा राखेर त्यो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र यदि तपाई ड्राइभिङ लाइसेन्सबाट गर्न चाहनुहुन्छ भने तपाईको ड्राइभिङ लाइसेन्सको फ्रन्ट साइडको फोटो तपाईले चाहिँ अपलोड गर्न सक्नुहुन्छ, सबमिट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यदि तपाई नागरिकताबाट गर्न चाहनुहुन्छ भने तपाईको नागरिकताको फ्रन्ट र ब्याक दुईटै साइडको तपाईको जुन फोटो हुन्छ त्यो चाहिँ राख्नुपर्ने हुन्छ। एकै ठाउँमा एउटै फोटोमा जोडेर तपाईले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। कुन कुन डकुमेन्टबाट तपाई आफ्नो एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई बिना पिनकै गर्न सक्नुहुन्छ यसबारेमा अब तपाईहरुलाई थाहा भइसकेको होला। र बिना पिनको तपाईको एडसेन्स एकाउन्टको एड्रेस कसरी भेरिफाई गर्ने, के के प्रोसेस गर्नुपर्छ अब यसबारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। सो साथीहरु, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, स्किप गरेर हेर्नुहुन्छ भने तपाईहरु केही पनि बुझ्नुहुन्न। र युट्युब र एडसेन्स सम्बन्धी यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर बेललाई पनि अन गर्नुहोस्।
साथीहरु, सबभन्दा पहिला यहाँनिर म एउटा एडसेन्स एकाउन्ट ओपन गरेको छु र यो एडसेन्स एकाउन्ट रुपेश सरको हो र रुपेश सरलाई चाहिँ धेरै धेरै धन्यवाद यो भिडियो रेकर्ड गरेर मलाई पठाउनु भएकोमा। र रुपेश सरको च्यानलको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाई उहाँलाई पनि सपोर्ट गर्नुहोला। साथीहरु, यो एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई गर्नको लागि जुन पिन हुन्छ त्यो पिन तीनचोटि अलरेडी रिसेन्ड गरिसकेको छ, तर पिन भएको जुन लेटर हुन्छ त्यो लेटर यहाँनिर एडसेन्स एकाउन्टमा राखिएको एड्रेससम्म अझैसम्म आइपुगेको छैन। र लास्टचोटि पिन रिसेन्ड गरेको डेट तपाई यहाँनिर हेर्न सक्नुहुन्छ, 13 तारिक अगस्त 2020 रहेको छ र आजको डेट हेर्नुहुन्छ भने 18 तारिक सेप्टेम्बर 2020 हो, यानि कि एक महिनाभन्दा धेरै भइसकेको छ लास्टचोटि पिन रिसेन्ड गरेको, त्यही पनि पिन भएको लेटर हाम्रो हातसम्म आइपुगेको छैन। र यहाँनिर भेरिफाईको अप्सनमा क्लिक गर्दाखेरि तपाई हेर्न सक्नुहुन्छ रिसेन्टको जुन अप्सन छ त्यो चाहिँ हाइलाइट भएको छैन। यसको मतलब अब हामी चाहिँ रिसेन्ट पिन फेरि गर्न मिल्दैन, किनभने अलरेडी तीनचोटि चाहिँ यहाँनिर रिसेन्ट गरिसकेको छ, जस कारणले गर्दाखेरि रिसेन्टको अप्सन यहाँनिर हाइलाइट भएको छैन। साथीहरु, यो एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई बिना पिनकै गरेर म तपाईहरुलाई देखाउन गइरहेको छु।
पिन बिनाको मेनुअली भेरिफाई गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा, तपाईको एडसेन्स एकाउन्टमा राख्नु भएको एड्रेसलाई एडिट गरेर तपाईको डकुमेन्टमा भएको एड्रेस जस्ताको त्यस्तै त्यहाँनिर राख्नुपर्ने हुन्छ। र एडसेन्स एकाउन्टको एड्रेस कसरी एडिट गर्ने यो कुरा यदि तपाईलाई थाहा छैन भने यहाँनिर म मेरो एडसेन्स एकाउन्टमा एड्रेस एडिट गर्ने तरिका देखाउन गइरहेको छु, किनभने रुपेश सरले चाहिँ एड्रेस एडिट गर्ने तरिका रेकर्ड गर्न चाहिँ बिर्सिनु भएको थियो। सो म मेरो एडसेन्स एकाउन्टमा तपाईहरुलाई एड्रेस एडिट गर्ने तरिका देखाउन गइरहेको छु। एडसेन्स एकाउन्टको एड्रेस एडिट गर्नको लागि लेफ्ट साइडमा यहाँनिर पेमेन्टको अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि स्क्रल डाउन गरेर तल आउनुहोला र यहाँनिर तल हेर्न सक्नुहुन्छ एउटा अप्सन छ म्यानेज सेटिङको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँनिर यसलाई चाहिँ स्क्रल डाउन गरेर तल आउनुहुन्छ भने यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ नेम एन्ड एड्रेसको, र त्यसको साइडमा एउटा पेन जस्तो अप्सन दिएको छ, यसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईँ आफ्नो एड्रेसलाई एडिट गर्न सक्नुहुन्छ। साथीहरू, यो जुन एड्रेस छ लाइन 1 मा, यहाँनिर तपाईको डकुमेन्टमा भएको जुन एड्रेस छ त्यो सेम टु सेम राख्नुहोला, एउटा पनि केही पनि फरक नगर्नुहोला, सेम टु सेम चाहिँ लाइन 1 मा राख्नुहोला। र यहाँनिर लाइन 2 मा तपाईँ हेर्न सक्नुहुन्छ मैले चाहिँ दुईटा फोन नम्बर राखेको छु। यहाँनिर तपाईँ यदि मेनुअली बिना पिनको एड्रेस भेरिफाई गर्दै हुनुहुन्छ भने लाइन 2 मा यदि तपाईँ कन्ट्याक्ट नम्बर राख्नु भएको छ भने यसलाई चाहिँ यहाँबाट रिमुभ गरिदिनु होला, एडिट गरेर यहाँनिर फोन नम्बर हटाइदिनु होला। त्यसपछि तल सेभको अप्सन हुन्छ, सेभमा क्लिक गरेर तपाईँको एड्रेस सेभ गरिदिनु होला। तपाईँको डकुमेन्टमा भएको address same to same AdSense एकाउन्टमा राखिसकेपछि अब एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई गर्नको लागि यहाँनिर माथि तपाईँको एउटा नोटिफिकेसन सो भएको हुन्छ एडसेन्स एकाउन्टमा, your payment are currently on hold because you have not verified your address। र त्यसको साइडमा हेर्नुहुन्छ भने एउटा अप्सन दिएको छ सी मोरको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर स्क्रल डाउन गरेर तल आउनुहोला र यहाँनिर एउटा अप्सन तपाईँ हेर्न सक्नुहुन्छ पिन ट्रबल सुटर भन्ने, यो पिन ट्रबल सुटरको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ र साथीहरू यहाँनिर केही प्रश्नहरूको जवाब दिनुपर्ने हुन्छ र सजिलो छ, म तपाईहरूलाई भन्छु कुन प्रश्नको जवाब के दिने भनेर। र पहिलो प्रश्न सोधिएको छ, are your earning greater than the verification threshold. साथीहरू यहाँनिर यस सेलेक्ट गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब अर्को प्रश्न यहाँनिर सोधिएको छ, have you receive your PIN. साथीहरू यसमा चाहिँ नो सेलेक्ट गर्नुहोला, किनभने हामीले चाहिँ पिन भएको लेटर रिसिभ भएको छैन। त्यसपछि यहाँनिर अर्को र लास्ट प्रश्न सोधिएको छ, have you already requested 3 replacement pins भनिएको छ। यसमा चाहिँ यस सेलेक्ट गर्नुहोला, किनभने हामी चाहिँ अलरेडी 3 चोटि पिनको लागि रिसेन्ड गरिसकेको छौँ। त्यसपछि तपाईहरूलाई अब यहाँनिर एउटा कन्ट्याक्ट असको अप्सन सो हुन्छ, यो कन्ट्याक्ट असको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि एउटा फर्म खुल्छ र यो फर्ममा मागेको जति पनि कुराहरू छ सबै कुराहरू तपाईले सही सही फिल गर्नुपर्ने हुन्छ, जसमा रहेको छ सबभन्दा माथि चाहिँ नेम। साथीहरू यहाँनिर तपाईको डकुमेन्टमा भएको नेम चाहिँ सही सही राख्नुहोला। त्यसपछि यहाँनिर सेकेन्ड नम्बरमा जिमेल आइडी राख्नुपर्ने हुन्छ, जुन जिमेल आइडीमा तपाईको एडसेन्स एकाउन्ट छ त्यही जिमेल आइडी यहाँनिर राख्नुहोला। यहाँनिर एटोमेटिकै डिटेक्ट गर्छ, यदि गरेन भने तपाई चाहिँ राख्नुहोला। त्यसपछि your AdSense publisher आइडीमा तपाईको एडसेन्स एकाउन्टको पब्लिसर आइडी राख्नुपर्ने हुन्छ र यदि तपाईलाई तपाईको एडसेन्स एकाउन्टको पब्लिसर आइडी थाहा छैन भने कुनै एउटा नयाँ पेजमा चाहिँ तपाईको एडसेन्स एकाउन्टलाई ओपन गर्नुहोस्। त्यसपछि लेफ्ट साइडमा एकाउन्टको अप्सन हुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। अब यहाँनिर तपाई माथि हेर्न सक्नुहुन्छ यो चाहिँ पब्लिसर आइडी हो। यहाँबाट तपाईको एडसेन्स एकाउन्टको पब्लिसर आइडी कुनै पेपरमा लेखेर राख्नुहोला अथवा यहाँबाट डाइरेक्टै तपाई जति मैले सेलेक्ट गरेको छु पियुबीबाट पुरै नम्बरहरू सेलेक्ट गरेर कपी पनि गर्न सक्नुहुन्छ। सजिलै यहाँबाट यसरी कपी गरेर तपाई चाहिँ आफ्नो त्यो फर्ममा गएर सजिलै यहाँनिर पेस्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू तपाईको नेम, जिमेल आइडी र पब्लिसर आइडी राखिसकेपछि अब यहाँनिर तपाईले चाहिँ आफ्नो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ र डकुमेन्ट अपलोड गर्नको लागि यहाँनिर तपाई चुज फाइलको अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाई मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईको मोबाइलको ग्यालरी ओपन हुन्छ र तपाई पिसीबाट गर्दै हुनुहुन्छ भने तपाईको पिसीको फोल्डरहरू ओपन हुन्छ र यहाँबाट तपाई आफ्नो डकुमेन्ट सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि सक्सेसफुली यसलाई चाहिँ अपलोड हुन दिनुहोला। तपाईको डकुमेन्ट सक्सेसफुली अपलोड भइसकेपछि सबै एकचोटि राम्रोसँग चेक गर्नुहोला, तपाईले राख्नुभएको सबै कुरा यहाँनिर ठिक छ कि छैन। र त्यसपछि अब तल यहाँनिर सबमिटको अप्सन तपाई हेर्न सक्नुहुन्छ, यो सबमिटको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू अब यहाँनिर भनिएको छ the form has been submitted to AdSense support, We will try to get back to you within 24 hour if your query is about your own account and requires an action from our side भनिएको छ। साथीहरू, तपाईले सबमिट गर्नुभएको फर्म र डकुमेन्टमा सबै कुराहरू सही सही छ भने 24 आवर भित्रै तपाईको एडसेन्स एकाउन्टको एड्रेस यानि कि पिन भेरिफाई हुन्छ। तर कसै कसैको 5 मिनटभित्रै भेरिफाई भइहाल्छ। साथीहरू, यहाँनिर म चाहिँ मेल चेक गर्छु, के थाहा भेरिफाई भइसकेको छ कि। र एडसेन्सको तर्फबाट एउटा मेल यहाँनिर आएको छ र यो मेलमा चाहिँ के छ भने ओपन गर्दाखेरि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ भनिएको छ, Thanks for sending your proof of identity. I am happy to let you know that the fulfill the address verification requirement for AdSense भनिएको छ। र त्यसको तलपट्टि भनिएको छ, please note you may still see the payment hold notification in your account. Rest assured that your PIN has been verified and the notification will disappear within 24 to 48 hour भनिएको छ। र त्यसको तलपट्टि यहाँनिर लेखिएको छ, now the you have verified your address भनिएको छ। यानि कि साथीहरू, यो एडसेन्स एकाउन्टको जुन एड्रेस भन्नुहोस् या पिन हुन्छ त्यो चाहिँ भेरिफाई भइसकेको छ सक्सेसफुली। म यहाँनिर तपाईहरुलाई एडसेन्स एकाउन्ट पनि ओपन गरेर देखाउँछु। यहाँनिर सिमोरमा क्लिक गर्छु अनि त्यसपछि चाहिँ एडसेन्स एकाउन्टमा यहाँनिर पहिला चाहिँ एड्रेस भेरिफाई गर्नको लागि अप्सन दिएको थियो, त्यो अप्सन यहाँबाट हटिसकेको छ। र माथि तपाई हेर्नुहुन्छ भने पहिला नोटिफिकेसन एउटा सो भएको थियो, त्यो नोटिफिकेसन पनि यहाँबाट हटिसकेको छ। साथीहरू, तपाई पनि एडसेन्स एकाउन्टको पिन 3 चोटि रिसेन्ड गर्नुभयो तर पनि तपाईको एडसेन्स एकाउन्टको पिन तपाईको हातसम्म या तपाईको घरसम्म आइपुगेन भने तपाई आफ्नो डकुमेन्टबाट यसरी नै आफ्नो एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई गर्न सक्नुहुन्छ।
साथीहरू, तपाई आफ्नो एडसेन्स एकाउन्टको पिन 3 चोटि रिसेन्ड गर्नुभएको छ तैपनि तपाईको एड्रेससम्म यदि आइपुगेको छैन भने आशा गर्छु भिडियो हेरेर तपाईको जुन प्रब्लम छ त्यो चाहिँ पक्कै पनि सल्भ हुन्छ। सो साथीहरू, भिडियो लाइक र सेयर गर्नुहोस् र तपाईको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै भिडियोहरू अझै हेर्नको लागि हाम्रो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ र अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेललाई अन गर्नुहोस्। ल त साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।